तपाईहरू मध्ये धेरैजना आफ्नो जीवनमा किताब देख्नु भएको छ, सानो सानो किताबदेखि ठुलो ठुलो किताब देख्नु भएको छ। त्यसको पछाडि कुनै एउटा व्यक्तिको, कुनै एउटा ग्रुपको ठुलो मेहनत हुन्छ, किनकि त्यो किताब लेख्नुपर्छ एन्ड then एउटा प्रोसेसमा त्यो चाहिँ प्रिन्टिङमा जान्छ। आज मेरो हातमा यो किताब छ, अ प्याच अफ हेभेन। यो किताब मात्र होइन, यो किताब जसले लेख्नु भएको छ म आज उहाँसँग नै बसेको छु। एउटा किताब लेख्न के के कुराहरू गर्नुपर्छ एउटा राइटरलाई, कति पढ्नुपर्छ एउटा राइटरलाई, र किताबको कल्चर के छ नेपालमा र यसले नेपालमा कतिको चेन्जेस ल्याइरहेको छ, यो कुराहरू आजको भिडियोमा म तपाईँहरूलाई बताउँछु। यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला, एकदमै नलेजफुल हुनेछ, धेरै कुराहरू तपाईँ सिकेर जानुहुन्छ। Sir, thank you so much मलाई जोइन गर्नुभएकोमा।
हस् ल,
आज म तपाईँको स्टुडियोमा बसेर, डाइभर्स भोइसेसमा बसेर तपाईँकै किताबको बारेमा कुरा गर्न पाएको छु, मलाई एकदमै खुसी लागेको छ। आजको यो एपिसोडमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ सानो परिचय मेरो भ्युअर्सलाई दिनुहोला।
सबैलाई नमस्कार। मेरो नाम सन्दीप कटेल, म यहीँ विराटनगरकै निवासी हो। म लगभग जन्मदेखि म विराटनगर छोडेको छुइनँ। कर्मथलो जन्मथलो मेरो अहिले यहीँ छ। विराटनगरको विभिन्न कलेजहरू इङ्ग्लिस विषयमा पढाइरहेको छु र प्लस म पोडकास्ट पनि चलाउँछु। म राइटिङतिर पनि सक्रिय छु।
सर, तपाईँको एजुकेसनल ब्याकग्राउन्डको बारेमा थोरै बताउनु त।
मैले एमए इन इङ्ग्लिस लिट्रेचर गरेको हो होइन, त्यही भएर पनि मलाई लिट्रेचर सम्बन्धी झुकाव भएकोले म यो फिल्डतिर लागेर आइरहेको छु अहिले।
ओके सर, एजुकेसनमा तपाईँले नोभेल्सको बारेमा पढ्नुहुन्छ धेरै?
नोभेल हामीले प्लस टूमा सबभन्दा दामी लागेको नोभेल मलाई त्यति बेलाको प्लस टूको अहिले पनि छाप छ, त्यस the great Gatsby भन्ने त्यो नोभेल हामीले पढेको थियौँ प्लस टू पढ्दाखेरि, सिजी कलेज पढ्दाखेरि। त्यो नोभेलको मलाई अझै पनि हरेक कुरा याद छ क्या। त्यति बेला त्यो नोभेल हामीलाई सिजी कलेजकै सर हुन्थ्यो, फाउन्डर सर हुन्थ्यो घमचन्द्र नेपाल, जो मैले मोरङ पनि पढाउनुहुन्छ, उहाँले पढाउनुहुन्थ्यो। सबैजना त्यो पिरियडमा एकदम शान्त भएर बस्थ्यो क्या, यस्तो तरिकाले पढाउँथ्यो। त्यसको जुन कहानी छ नि मलाई अझै पनि दिमागमा जम्मै एक एक क्यारेक्टर जम्मै याद छ क्या है। नोभेल त्यसलाई एउटा त्यो पढियो। ब्याचलर्समा आउँदाखेरि नोभेल खासै यस्तो पढेन। ब्याचलर्समा हामीले ड्रामा पढ्यौँ, पोइट्री पढ्यौँ होइन। मास्टर्समा आएर 18वटा नोभेल पढ्नु पर्थ्यो। त्यही 18वटा नोभेल पढ्दाखेरिको लगभग नोभेल अर्थात् भनौँ फिक्सनप्रतिको मेरो झुकाव भएर अनि म यतातिर पनि नोभेलहरू पनि पढ्न थालेँ। त्यो अगाडि म धेरै पढ्दाखेरि प्रायः जसो नन फिक्सन र सेल्फ हेल्प बुकहरू नै पढ्थेँ पढ्दाखेरि।
ओके, तपाईँको एजुकेसनल ब्याकग्राउन्डै काहीँ न काहीँ यो फिल्डसँग, जुन तपाईँले किताब लेख्नुभएको छ योसँग काहीँ न काहीँ लिङ्क मलाई लाग्छ।
एकदम एकदम अभियसली लिङ्क छ। एजुकेसन ब्याकग्राउन्डसँग लिङ्क भए पनि एजुकेसन ब्याकग्राउन्डले स्याहारले फेरि नोभेल लेख्न फेरि कहिले पनि सिकाएन क्या, पढ्न मात्र लाग्यो है। फलानाले यो नोभेल लेख्यो तँ यो पढ, फलानाले यो नोभेल लेख्यो तँ यो पढ भनेर त्यस भन्नु अघि जुन मैले 18वटा नोभेल पढेको भने नि, त्यो 18वटा नोभेल हामीले पढ्यौँ, तर स्याहारले लेख्न चाहिँ कसैले पनि सिकाएन क्या।
तपाईँको कोर्समा काहीँ ब्याचलर्समा, मास्टर्समा त्यो कुनै च्याप्टर थियो कि थिएन कि एउटा नोभेल यसरी लेखिन्छ?
होइन, हामीले एउटा बुक थियो एलिमेन्ट्स अफ फिक्सन भन्ने एउटा बुक थियो है। त्यो एलिमेन्ट्स अफ फिक्सन भन्ने बुकमा चाहिँ कुनै पनि फिक्सन जब तपाईँले लेख्नुहुन्छ होइन, सर्ट स्टोरी हुन्छ, फिक्सनमा पनि धेरै कुरा पर्छ क्या, सर्ट स्टोरी हुन्छ होइन, अर्को हुन्छ नोभेल हुन्छ होइन। सो यो एज अ होल यिनीहरूमा चाहिँ चाहिने क्यारेक्टर कस्तो हुन्छ, सेटिङ कस्तो हुन्छ, प्लट कस्तो हुन्छ होइन, त्यो जम्मै कुरा के छ त्यसमा चाहिँ हामीले सानो सानो टुक्रामा जानकारी मात्र दिएको थियो क्या। Elements of novel, elements of short stories भनेको थियो क्या। हो त्यसमा हामीले एज अ होल के के पढ्नुपर्छ होइन, जस्तै नोभेलको एलिमेन्ट्समा क्यारेक्टर हुन्छ, प्लट हुन्छ होइन, एउटा फिक्स स्टोरी डिल गरेको हुन्छ, यसको एउटा मेन हिरो यो हुन्छ होइन, त्यो सबै कुरा चाहिँ त्यसमा हल्का पार्ट पार्ट गरेर सानो सानो उसमा चाहिँ हामीलाई त्यसमा इन्ट्रोडक्सन दिएको थियो।
तपाईँको फेभरेट जेनर कुन हो? तपाईँ कुन जेनर पढ्नुहुन्छ धेरै?
फेभरेट जाँदा भन्दाखेरि होइन, नन फिक्सन मैले बिचमा चाहिँ बेसी पढेँ, त्यतातिर अलिकति भयो। तर नन फिक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि पढुन्जेल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ एनर्जी आउँछ क्या, मैले पनि अब चाहिँ यस्तो गर्नुपर्छ भन्ने आउँछ। तर जब नन फिक्सन पढ्न छोड्नुहुन्छ त्यो एनर्जी लस हुन्छ if you are not applying them है। सो म भनौँ न त्यही भएर एज अ होल म फिक्सन नन फिक्सन दुइटै पढ्छु पढ्दाखेरि।
Okay, when it comes in your mind कि अब मैले पनि एउटा किताब लेख्नुपर्छ, नोभेल्स मेरो नाममा पनि एउटा किताब अब आउने जेनेरेसनले पढ्नुपर्छ, त्यो तपाईँको माइन्डमा यो नोटिफिकेसन कहिले आयो?
घरमा एक्लै हुन्थेँ अनि के गर्ने भन्दाखेरि यसो सोध्दै गएँ होइन, सोध्दै गएँ, सोद्धाखेरि बुकतिर अलिकति जानुपर्छ कि जस्तो लाग्यो है, बुकतिर जानुपर्छ जस्तो लाग्यो। सो अब बुक लेख्छु भनेर प्लान गरेँ। अब प्लान गरेँ मात्र नहुँदो रहेछ क्या, के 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 कुरा धेरै मिल्नु पर्दो रहेछ क्या है। अब यो मिल्ने चाहिँ फ्याक्टर कस्तो भन्दाखेरि जहाँसम्म बुक लेख्ने कुरा आउँछ, बुक लेख्दाखेरि जबसम्म मान्छे एक्लै हुँदैन नि, अब अरूको कस्तो छ मलाई थाहा छैन, तर मेरो केसमा चाहिँ जबसम्म म एक्लै हुँदैन म त घरमा लेख्ने दिमागमा आउँदै आउँदैन क्या।
खाली टाइम हुन्थ्यो र प्लस त्यति बेला डिस्टर्बेन्सहरू केही पनि हुँदैन थियो। सो त्यो टाइमलाई मैले के अरे युटिलाइज गरेँ, त्यो लगभग 3-3.5 घन्टालाई युटिलाइज गरेर मैले लेखेको यो बुक हो।
How long it took you?
Almost 5 months
5 months. 5 मन्थ्समा तपाईँले रफली चाहिँ लेख्नुभयो।
लेखेँ मैले।
त्यसपछि जुन फर्दर प्रोसेस थियो त्यो
फर्दर प्रोसेसलाई त लागु लगभग 6-7 महिना फेरि लागिहाल्यो।
6-7 महिना फेरि एक्स्ट्रा लाग्यो। How many chapters contents?
26
26 chapters. एउटा च्याप्टर एक दिनमा लेख्नुहुन्थ्यो।
एउटा च्याप्टर होइन त, depends upon the length of the chapter. एकै दिनमा मैले लगभग 3टा च्याप्टर पनि सकेको छु।
This book is almost 90% fiction हुन्छ, राइट?
100%
सो 10% जुन तपाईँको लाइफसँग या अथवा जुन इन्भाइरोमेन्टमा भइरहेछ त्योसँग काहीँ न काहीँ म्याचिङ छ मलाई लाग्छ मैले पढ्दा चाहिँ।
क्लियर छ। त्यो 100% छ। जस्तै अब यहाँको जुन क्यारेक्टर छ, क्यारेक्टर जुन बेन्जामिन, त्यसलाई मैले केही आफ्नो ट्रेटहरू हाल्दैछु क्या, मेरो क्यारेक्टरहरू हाल्दैछु, नेचर हाल्दैछु। जस्तै बुक पढ्ने बानी जुन कुरा गरेको छ त्यो मैले मेरो बानी हालिदिएको उसलाई होइन, त्यो बानी हालिदिएँ। सो प्लस अब एउटा फ्यामिलीको पनि कुरा गरेको छ, फ्यामिलीको ब्याकग्राउन्डको पनि कुरा गरेको छ। त्यो फ्यामिलीको ब्याकग्राउन्डको चाहिँ मैले एज अ होल देख्दाखेरि कस्तो खालको फ्यामिली देखेँ, मेरो मन पनि कस्तो थियो होइन, त्यो अनुसारको मैले त्यसलाई चाहिँ रियल लाइफमा भएको कुरालाई मैले फिक्सनमा बनाएर यहाँ हालेको छु।
ओके, मलाई के लाग्छ भने there are two types of writers yeah any person who thinks to write a book. एउटा फर फाइनेन्सियल, हुन त कुनै पनि किताबसँग फाइनेन्स जोडेको हुन्छ, that is earning है, अ सोर्स अफ अर्निङ। एउटा हुन्छ कि मेरो जुन थिङ्किङ छ त्यो पनि अरूले पढोस्, जानोस्, त्यसको एउटा सोचले पनि एउटा राइटरले किताब लेख्छ या एउटा व्यक्तिले किताब लेख्छ। तपाईँले जब यो किताब लेख्न सुरु गर्नुभयो, तपाईँको के थियो माइन्डसेट कि I should earn from this book or what my fictional things are inside, जुन मेरो प्लेइङ छ विथ वर्ड्स, यो चाहिँ अरूले जानोस्, के थियो तपाईँको?
A writer never writes for the sake of money. अब पछि हिट भएर त्यसले फाइनेन्सियल सक्सेस दिनु बेग्लै कुरो हो। जस्तो हामी एक्जाम्पल लिन्छौँ नेपाली राइटर सुबिन भट्टराईहरू, उहाँ त अहिले अब कमर्सियली सक्सेसफुल राइटर पनि भइसक्नुभयो होइन। हो त्यो लेभलमा पुगौँ भन्ने एउटा इच्छा त हुन्छ, तर कहिले पनि चाहिँ म यो पैसाको लागि लेखेको भनेर कहिले पनि हुँदैन क्या। मेरै जर्नीको एक्जाम्पल लिन्छु। जब यो बुक लेखिसकेँ मैले, नेपालको पब्लिकेसनलाई एप्रोच गर्न गएँ, ठुलो ठुलो पब्लिकेसन होइन, उनीहरूले त पहिला रिजेक्ट गरिदियो, किन म नाम नचलेको राइटर, भर्खर त ऊ छ, नयाँ नयाँ छ भनेर होइन।
यस यस
सो उतातिर मैले एप्रोचै गर्न, अब एप्रोच गरे पनि कस्तो भयो भन्दाखेरि कन्डिसन अलिकति राम्रो भएन क्या। कन्डिसन कस्तो भन्दाखेरि उसले शर्त राखिदियो कि ठिक छ सबै कुरा हामी गर्छौँ, लगानी हामी गर्छौँ, तर कपिराइट हाम्रो हुन्छ भनेर मैले कपिराइटको जिम्मा मैले दिइनँ। यत्रो बुक लेखेर कपिराइट अरूलाई दिनु भने त्यो त के भन्नु, आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर होइन। त्यही भएर मैले कपिराइटको अधिकार नदिएपछि उतातिर मैले एप्रोचै गर्न। त्यसपछि मैले अर्को पब्लिकेसनलाई एप्रोच गरेँ। त्यो भनेको हाम्रो विनय दत्त सर हुनुहुन्छ, अमर पब्लिकेसन दिल्लीको, उहाँको अफिस काठमाडौँमा छ होइन, नेपाल नै हो, तर उहाँ उयो प्रिन्टिङको काम पनि गर्नुहुन्छ।
हजुर हजुर
उहाँलाई मैले एप्रोच गरेँ। अब उहाँलाई पनि एप्रोच गर्नु पनि संयोगवश भयो क्या। काठमाडौँमा म गएको थिएँ अच्युत कोइरालालाई भेट्न, उहाँले मलाई विनय दत्तसँग कन्ट्याक्ट गराइनु भयो। अब अच्युत कोइराला भनेको साहित्य कोषको एडिटर है।
हजुर
यो लेखेपछि मेरो अब अभियसली बुक छाप्दाखेरि के हुन्छ भने लगानी लाग्छ। त्यो लगानी लागेर मैले दिमागमा कहिले पनि सोचिनँ कि म यो लगानी यो बुक चाहिँ बेचेर यतिमा उठाउँछु, मैले कहिले पनि सोचिनँ है। किन भन्दाखेरि यो बुक लेख्नुको मेन कारण के थियो भन्दाखेरि चाहिँ मलाई पहिलो कुरो मार्केटमा नाम देखाउनु मात्रै हो। अघि मैले भने नि फाइनेन्सियल सक्सेस जोडेर आयो भने फेरि यो होइन कि पर्दैन भनेर चाहिँदैन भनेर भन्ने होइन, त अभियसली लिन्छौँ, तर के भन्दाखेरि त्यो मैले दिमागमा कहिले पनि लिँदैन क्या है।
होइन होइन
यो चाहिँ बजारमा चाहिँ ल है म पनि छु, हाम्रो पनि यस्तो छ देखाउने एउटा यो मात्र हो। दोस्रो कुरो के भन्दाखेरि when you write a book, यो बुक मात्र है, यो तपाईँको चाहिँ चाबी हो क्या। चाबी के भन्दाखेरि तपाईँको लिङ्क बढाउने चाबी हो है। किन बुक लेख्नु भनेको तपाईँ अरू विभिन्न राइटरसँग के हुन्छ, तपाईँ एसोसिएटेड बन्न पुग्नुहुन्छ,
यस, एउटा लिङ्क बन्दो रहेछ।
लिङ्क बन्छ, माहौल बन्छ होइन। र यो बुक लेखेपछि म धेरैजना राइटरसँग के भयो भन्दाखेरि एसोसिएटेड भएँ है। अब तपाईँले एकदमै कङ्क्रिट इक्जाम्पल दिनु पर्दाखेरि हाम्रो विराटनगरको फेमस लेक्चरर पनि हुन्छ, उहाँ इन्डियन युनिभर्सिटी पनि पढाउनुहुन्छ है, सुमन पोखरेल, उहाँसँग चिन्जानु भयो है।
यस,
त्यसपछि अरू पनि छन् जस्तै Sushant Thapa, the famous poet of Biratnagar, उहाँ पनि इङ्ग्लिसकै मान्छे हो, लिटरेचर के अरे नेपाल विदेश कलेजमा पढाउनुहुन्छ। अर्को हाम्रो सविता गौतम दाहाल, हाम्रो स्कुल अफ नर्सिङको कोअर्डिनेटर।
यो किताब लेख्ने बेलामा यो क्वेसन आयो कि आएन कि मलाई इङ्ग्लिसमा लेख्नुपर्छ या नेपालीमा लेख्नुपर्छ?
नेपालीमा लेख्ने सोच त आएको, तर नेपालीमा के भयो भन्दाखेरि अलिकति जुन प्ले अफ वर्ड्स छ त्यो प्ले अफ वर्ड्स मलाई अलिकति कम भयो क्या। जुन साहित्यिक वर्डहरू हाल्नुपर्छ त्यसमा हल्का अलिक कम नलेज भएको भए बोल्नु र लेख्न धेरै फरक पर्छ क्या। त्यो एउटा बेसदेखि चाहिँ इङ्ग्लिस आएकोले र प्लस मास्टरसम्म आइपुग्दा पनि एमए पनि इङ्ग्लिसमै गरेकोले त्यो एउटा एक प्रकारले एउटा ब्याकग्राउन्ड थियो, जसले गर्दा चाहिँ मैले सोचेँ होइन चाहिँ एउटा इङ्ग्लिसमै लेख्नुपर्छ भनेर सोचेँ होइन। दोस्रो कुरो के भन्दाखेरि नेपाली राइटर भएर अलिकति ट्राई गरौँ त इङ्ग्लिसमा कस्तो हुन्छ त, अब इङ्ग्लिस पढ्दै आएको यति कुरा के छ भन्दाखेरि यो लेखेर सेटिस्फ्याक्सन बेग्लै लेभलको भएको छ।
ओके, तपाईँको राइटिङको जर्नी यसो कन्टिन्यू रहन्छ, आउने टाइममा हामी अरू पनि किताब पढ्ने मौका पाउँछौँ कि होइन?
होइन।
मैले एउटा मात्रै लेख्न खोजेको थिएँ, लेखिसकेँ, that's all.
होइन, त्यो त हुँदै हुँदैन। जब तपाईँलाई एउटा भनाइ छ क्या, कस्तो भन्दाखेरि बाघलाई रगत नखाउन्जेल मतलब हुँदैन, तर जब जुन उसले बाघको बच्चा रगत टेस्ट गर्छ नि, त्यो देखि उसले त्यो रगतको स्वाद उसलाई मुखमा आएकोले त्यो चाहिरहन्छ क्या। यो राइटिङ भनेको त्यस्तै हो क्या। तपाईँ नलेख्नु तपाईँलाई वास्ता हुँदैन, तर जब तपाईँ लेख्न थाल्नुहुन्छ तपाईँलाई यसको टेस्ट बस्छ नि होइन। अघि मैले भने तपाईँको लागि फाइनेन्सियल सक्सेस सेकेन्डरी कुरा हुन्छ क्या है। सो अभियसली आउने दिनमा पनि के छ भन्दाखेरि मेरो यो क्रम जारी नै छ। अहिले पनि मैले एउटा लेखिसकेँ लेख्न चाहिँ, अब नाम म डिस्क्लोज गर्दिनँ अहिले होइन, त्यो आएपछि म एकैचोटि भनौँला।
एउटा राइटर्सलाई कति पढ्नुपर्छ डेली बेसिसमा एउटा किताब लेख्नलाई?
दिनको चाहिँ एटलिस्ट 5-10 पेज 5-10 पेज भ्याएकोलाई म पढिरहन्छु होइन। अब रुटिन मलाई फिक्सै टाइम त छैन, तर जब पनि टाइम पाउँछु म किताब खोलेर बसिहाल्छु। रातिको बेला भयो होइन, स्पेसली सुत्ने बेलामा एक दुई चाहिँ हेरेर बस्छु। र यो किताब पढ्ने रुटिन चाहिँ लगभग भनौँ न एक्लै भएको बेला चाहिँ म म्याक्सिमम् किताबहरू पढ्छु पढ्दा, त्यस्तो फिक्स रुटिन छैन र पनि म किताबहरू पढिरहेको हुन्छु।
ओके, आजको जेनेरेसनलाई हेर्ने हो भने आज हामी सोसियल मिडियाले यति काहीँ न काहीँ ट्र्याप छौँ। मलाई के लाग्छ भने personally we are not controlling our devices, our mobile phones and laptop, other things, they are controlling us.
controlling.
मलाई चाहिँ लाग्छ कहिलेकाहीँ अहिलेको रिडिङ कल्चर हेर्नु हो भने हराउँदैछ जस्तो मलाई लागिरहेछ, किनकि there are rarely student you find in a college or in any institution जहाँ चाहिँ आफ्नो कोर्स बाहेक अरू किताब पढ्ने हुन्छन्। सो तपाईँलाई के लाग्छ कि यो रिडिङ कल्चर र अहिलेको जुन यो युवाहरू आउँदैछन्, स्टुडेन्ट्सहरू आउँदैछन्, त्यो अहिले पनि फिजिकल किताबहरू यसरी लिएर पढ्छन् त आउने दिनमा?
अचेल युवाहरूले बुकहरू त पढेको पढ्छन् होइन, नपढ्ने होइन, पढ्नेको सर्कल पनि बेग्लै छ, त्यो नपढ्नेको सर्कल पनि बेग्लै छ होइन, पढ्छन्। अब आउने दिनमा बुक नपढे पनि मलाई जहाँसम्म लाग्छ उनीहरू अरू तरिकाले चाहिँ यसलाई यसको नलेज एब्जर्ब गरेर आउँछन् क्या। जस्तै इक्जाम्पलको लागि मलाई रिच ड्याड पोर ड्याडको नलेज लिनु पऱ्यो, मैले बुकै पढिरहनु पर्दैन क्या, मसँग युट्युब छ, च्याट जिपिटी छ होइन। एज अ होल अचेल कस्तो भन्दाखेरि बुक पुरै पढ्ने भन्दा पनि एज अ होल मान्छेहरू बुकको चाहिँ थिम बुझ्न खोज्छन्, मेन आइडिया के हो होइन। So from that point of view if you see then obviously they will switch to another platform. तर यो होइन कि त्यो प्लेटफर्म चाहिँ के हो चाहिँ नराम्रो हो भन्ने कुरा है। जस्तो युट्युबमा के हुन्छ भन्दाखेरि यही बुक पढ्नलाई कसैलाई सपोज 3 दिन लाग्यो, युट्युबमा यसैको समरी के हुन्छ हालेर 15 मिनट 20 मिनट के हुन्छ समय भनिदिएको हुन्छ। सो एउटा कस्टम त नहराउला भन्नाले प्लेटफर्म चेन्ज होला है। Maybe from physical book they will switch to e books, maybe from physical book they will switch to some digital books है, maybe from physical book they will shift to some videos, some summaries, जसमा के हुन्छ यसको मेन आइडियालाई हालेको हुन्छ।
yes,
तर जहाँसम्म लाग्छ रिडिङ कल्चर कहीँ नासिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब कलेजहरूमा को कुरा गर्ने भने बाहिरलाई त्यति फोकस गर्दैन, तर ती स्टुडेन्ट फेरि बाहिर घरतिर फेरि बुकहरू चाहिँ पढिरहेको चाहिँ मैले धेरैजनाको भेटिरहेको छु। हेर्न चाहिँ
ओके। एउटा स्टुडेन्ट या एउटा कुनै व्यक्ति जो चाहिँ आफ्नो जीवनमा कुनै किताब पढेको छैन अहिलेसम्म भने उसले चाहिँ पढ्न चाहिँ कसरी सुरु गर्न सक्छ?
पढ्न सुरु गर्नलाई सिम्पली कुनै पनि एउटा ऱ्यान्डम बुक पिकअप गर्नुहोस् क्या। यो छैन कि यो बुक लिनुहोस् त्यो बुक लिनुहोस् म भन्दिनँ। जस्तो मेरो केसमा मैले भने मैले अझै मजाले पढ्न थालेको भनेको चाहिँ रिच ड्याड पोर ड्याड पढ्दैदेखि मलाई अझै बुकहरूप्रतिको इन्ट्रेस्ट बढ्दै गयो क्या। So there is no any restriction कि तपाईँ कुन चाहिँ बुक पढेर चाहिँ म रिडिङ ह्याबिट डेभलप गर्छु त्यो होइन है। कुनै पनि बुक पढ्नुहोस्, पढेपछि त्यसलाई के गर्नुहोस् भन्दाखेरि बुक पढ्ने बानीलाई निरन्तरता दिनुहोस् क्या। It's not about how you start, it's about whether you continue or not है। सो आज एउटा बुक पढ्नुभयो, भोलि एउटा बुक पढ्नुभयो, अब मैले बुक पढेँ भनेर छोड्नु भने त त्यत्तिकै गयो। तर यदि if you give continuity to book, 100% sure एउटा म के ग्यारेन्टी गर्छु भन्दाखेरि you will learn better than those graduates from universities and colleges.
Okay sir, कुनै पनि एउटा किताब सुरु गरिसकेपछि, किताब सपोज म कुनै एउटा किताब उठाएँ, पढ्दैछु, तर I do not feel interest भने त्यो किताब कम्पलसरी नै हो कि कम्प्लिट गर्नुपर्छ कि वान can switch, दुई चार पन्ना पढ्यो and one can switch to another book, त्यस्तो के लाग्छ तपाईँलाई?
कुनै पनि मान्छेले त्यस्तो बुक कहिले पिकअप गर्दै गरेन जुन उसलाई इन्ट्रेस्ट लाग्दै लाग्दैन। जस्तै इक्जाम्पलको लागि तपाईँले बजारमा कुनै बुक देख्नुभयो होइन, यसो हेर्नुभयो, कभर हेर्नुभयो, मन पऱ्यो होइन, किन्नुभयो भनेदेखि पक्कै पनि तपाईँको मनमा के आउँछ, अरे त्यो आज पढ्दिनँ भोलि पढ्दिनँ कुनै दिन त पढ्छु नि भन्ने आउँछ क्या है। सो कुनै कुनै बुक होला, एकाध बुक होला जुन पढेर आएर झ्याउ लाग्छ त ए छोडिदिन्छु भन्ने बेग्लै हुन्छ। तर कहिले पनि बुक पढ्न बस्दाखेरि चाहिँ म यो बुक पढ्न बस्दाखेरि इन्ट्रेस्टिङ नभएको कुरा आयो भने इन्ट्रेस्ट नभएको कुरा आयो म छोड्छु भनेर कहिले पनि त्यसरी सोचेर पढेको हुँदैन होइन। आउँदा आउँदै कुनै कुनै बेला त्यसरी अल्छी लगाएर छोड्नु बेग्लै हो, तर भर्सक जहाँसम्म लाग्छ एउटा कुनै बुक स्टार्ट गरेको छ भने कहिले पनि कुनै पनि एउटा राम्रो रिडरले अथवा कुनै पनि एउटा भनौँ न जेन्युन रिडरले कहिले पनि के गर्ने बिचमा क्विट गरेन क्या। किनभने त्यो लाइनसम्म पुग्दाखेरि, त्यो फेजसम्म पुग्दाखेरि कि त उसलाई बुकप्रतिको इन्ट्रेस्ट हराएको हुनु पऱ्यो है, कि त अरू केही कारण हुनुपर्छ। तर जहाँसम्म लाग्छ बुकमा अल्छी लाग्ने कुरा चाहिँ केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। Now it depends upon what book you are reading, कुनै कुनै अल्छी लाग्दो पनि हुन्छ। So it is a matter of choice what you are reading.
Okay, तपाईँ आज कुनै तिनवटा किताबको नाम बताउनुहोस् जुन सबैले पढ्नुपर्छ आफ्नो जीवनमा एकचोटि, मिस गर्नु हुँदैन, अनि र त्यो किताबले अभियसली जो पनि पढ्छ त्यसको लाइफमा परिवर्तन ल्याउनेछ। तिनवटा किताबको नाम बताउनुहोस्।
सबभन्दा पहिलो Rich Dad Poor Dad
Yes, for financial knowledge.
for financial knowledge है, and for the power of your mind Think and Grow Rich, Think and Grow Rich by Napoleon Hill.
Yes, Think and Grow Rich for the
किनभने यसमा एउटा थिङ्किङले गर्दा मान्छेको जीवनमा कस्तो खालको इम्प्याक्ट पर्छ, कस्तो खालको डिफ्रेन्स आउँछ त्यो देखाएको छ है। र त्यसो भन्नुहुन्छ भनेदेखि नेपाली राइटर हुन्छ एकजना Samrat Upadhyay, if you are interested in fiction होइन, उहाँको एउटा बुक छ arresting gods in Kathmandu,
Samrat Upadhyay, Arresting Gods in Kathmandu, मैले पनि पढ्नुपर्छ जस्तो छ।
Kathmandu, यो पढ्नु हो, एकदम इन्ट्रेस्टिङ छ, एकदम इन्ट्रेस्टिङ छ।
ओके,
र चौथो बुक, तेस्रो बुकमा चौथो बुक पनि म भन्छु, प्लिज यो पढिदिनु होला, प्लिज यो पढिदिनु होला।
ओके,
फिडब्याकहरू म त्यसपछि पढेर फिडब्याकहरू मलाई एकदमै अनेस्ट खालको फिडब्याकहरू दिनु होला।
जो यो किताब पढ्न इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ यो किताब कहाँबाट लिन सक्नुहुन्छ?
उहाँहरूलाई नेपालभरि डेलिभरी चाहियो भने यो बुकको लागि नेपालको दुईवटा अनलाइन प्लेटफर्म छ, दराज र सस्तोडिल.com, त्यहाँबाट अर्डर गर्नुहोस्। नेपालको कुनै पनि कुनामा यो बुक डेलिभर हुन्छ है। And if you are from Biratnagar and want to buy this book here भनेदेखि ट्राफिक चोकमा छ दुईवटा पुस्तक पसल, कोशी पुस्तक पसल, अर्को छ मैनाली पुस्तक पसल। त्यो दुईवटा पुस्तक पसलमा यो बुक छोडिएको छ, त्यहाँ गएर लिन सक्नुहुन्छ। काठमाडौँको चाहिँ बजरङ्गबली बुक स्टोर भन्ने छ, त्यो भनेको सिफलमा अवस्थित छ, त्यहाँ गएर पनि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि यो बुक गएर पढ्न सक्नुहुन्छ, किनेर पढ्न सक्नुहुन्छ। र प्लस संसारभरि तपाईँ हुनुहुन्छ, कुनै पनि संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि Amazon.com यो बुकको ई बुक भर्सन एभाइलेबल छ। अहिले फिजिकल बुक आइसकेको छैन यसको एमाजोनमा होइन। यो बुकको तपाईँ ई बुक भर्सन तपाईँले त्यहाँ मजाले किनेर पढ्न सक्नुहुन्छ संसारको कुनै पनि कुनामा भए पनि।
Okay, thank you so much, तपाईँले आफ्नो यति इम्पोर्टेन्ट टाइम दिनुभयो। आजको दिनमा हामी यो किताब पढ्न पाएँ र आउने दिनमा अझै जुन किताबहरू आउँछ तपाईँले लेख्दै हुनुहुन्छ त्यो बजारमा आएपछि त्यो पनि पढ्ने मौका पाउँछौँ। यसरी नै आउने जेनेरेसनलाई तपाईँ एउटा राम्रो बाटो देखाउँदै हुनुहुन्छ, एजुकेटेड गराउँदै हुनुहुन्छ from your academic teaching and as well as writing books. मलाई एकदमै खुसी लाग्छ whenever I meet people like you. I hope यो जुन माहौल छ, यो जुन तपाईँको लाइफ छ, teaching and gaining knowledge and teaching, giving to people, यो चाहिँ चलिरहोस्।
एकदम अभियसली।
हस्, thank you so much.
ल, thank you.